हेलो नमस्ते, यहाँहरूमाझ म फेरि पनि आइपुगेको छु नयाँ भिडियोको साथमा। आज भने म तपाईहरूमाझ शिक्षा सफ्टवेयरको सेकेन्ड पार्ट लिएर आएको छु। यहाँहरूमाझ आज मैले शिक्षामा बिलिङ कसरी गर्ने र एकाउन्ट कसरी चलाउने भन्ने कुराहरूको जानकारी यस भिडियोमा दिन गइरहेको छु। च्यानललाई अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो कस्तो लाग्छ कमेन्टमा आफ्नो सल्लाह सुझाव दिनुहोला। अब भने म भिडियोलाई सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला त म सफ्टवेयर खोल्छु। कम्पनी नेम, एकाडेमिक इयर, आफ्नो युजर नेम, पासवर्ड। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईलाई स्टुडेन्ट रजिस्ट्रेसन कसरी गर्ने, रोल नम्बर कसरी गराउने, सेक्सन कसरी सेटअप गर्ने, क्लास कसरी सेटअप गर्ने भन्ने कुराको जानकारी दिएको थिएँ। आज भने म तपाईहरूलाई बिलिङतर्फको पार्ट, स्टुडेन्ट बिलिङ कसरी गर्ने, एकाउन्टहरू कसरी राख्ने त्यो कुराको जानकारी यस भिडियोमा दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, निकै नै जानकारीमूलक भिडियो रहेको छ यो। सफ्टवेयर खुलिसकेको छ। म अब तपाईलाई सरासर एकाउन्टको पार्टतर्फ लैजान्छु। बिलिङ गर्ने भन्ने बित्तिकै, एकाउन्ट चलाउने भन्ने बित्तिकै हामीलाई सबैभन्दा पहिला अकाउन्टको हेडिङहरूको आवश्यकता पर्ने गर्दछ। त्यस कारणले गर्दा म एकाउन्ट मेनुमा गएँ। एकाउन्ट मेनुमा गइसके पछाडि तपाईँलाई चाहिने ग्रुपहरू, एकाउन्टको ग्रुपहरू चाहिन्छ भने यहाँबाट तपाईँले एकाउन्ट ग्रुप सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ अलरेडी हामीलाई चाहिने विभिन्न प्रकारका ग्रुपहरू हामी खोलिसकेका छौँ। तपाईँलाई नयाँ ग्रुप चाहिन्छ भने तपाईँले त्यो ग्रुप क्रिएट गर्न पनि सक्नुहुन्छ। न्यू गरेर तपाईँले नेम अफ ग्रुप दिएर त्यो ग्रुपलाई चाहिँ केमा पार्ने त एकाउन्टको चारवटा खातामध्ये एसेट्स, लाइबिलिटिज, इन्कम र एक्सपेन्सेस कहाँ पर्छ त्यसमा पार्न सक्नुहुन्छ त्यो ग्रुपलाई र सेभ गर्न सक्नुहुन्छ। यो त्यसरी ग्रुप क्रिएट हुन्छ। ग्रुप क्रिएट भइसके पछाडि तपाईँले अकाउन्ट लेजरमा गएर आफूलाई चाहिने हेडिङहरू खोल्न सक्नुहुन्छ। आजको भिडियोमा भने म तपाईँलाई स्टुडेन्टको सम्पूर्ण बिलिङको कुराहरूको जानकारी दिन गइरहेको छु। यसको लागि मैले स्टुडेन्टको बिलिङतर्फको पार्टमा हामीलाई सबैभन्दा चाहिने भनेको फीको टाइटलहरू। फीको टाइटलहरू जति पनि तपाईँलाई स्कुलमा चाहिन्छ फीको हेडिङहरू त्यो सबै यहाँबाट खोल्न सक्नुहुन्छ। न्यू गर्नुहोस्, एकाउन्ट लेजरमा फीको टाइटल लेखिदिनुहोस्। मानौँ मैले यहाँ टाई एन्ड बेल्ट फी भने, अनि तपाईँले अन्डर ग्रुपमा एकाउन्टमा जसरी बिलिङ गर्ने, स्टुडेन्टको बिलिङमा पर्ने सम्पूर्ण हेडिङहरूलाई तपाईँले फी एकाउन्ट भनेर फी एकाउन्टभित्र खोल्न सक्नुहुन्छ। हामीले फी एकाउन्ट भन्ने ग्रुप गरेका छौँ, जुन ग्रुप रहेको छ डाइरेक्ट इन्कमभित्र फी एकाउन्ट चुज गर्नुभयो भने अनि अरू केही चाहिँदैन अहिले। त्यसपछि सेभ गरिदिनुहोस्। यस्तै गरेर मैले धेरैवटा एकाउन्ट अगाडि नै खोलिसकेको छु। तपाईँलाई जति पनि चाहिन्छ हेडिङहरू यहीँबाट खोल्न सक्नुहुन्छ। तपाईँले अन्य खर्चको हेडिङहरू खोल्नु पऱ्यो भने पनि यहीँबाट खोल्न सक्नुहुन्छ। न्यू गर्नुहोस्, खर्चको हेडिङहरू यहीँ खोल्नुहोस्। ब्याङ्कको खाताहरू छ भने पनि यहीँ खोल्नुभयो हुन्छ। मानौँ मैले एउटा ब्याङ्कको खाता खोलेँ, NICASI Asia bank भने अन्डर ग्रुपमा यसलाई ब्याङ्कमा पार्न सक्नुहुन्छ। तपाईँको लेजर कहाँभित्र पर्छ त्यो आफैले चुज गर्ने हो। अब एसेट्स पनि हुनसक्छ, ब्याङ्क भनेको एसेट्स भयो, एनआइसी एसिया ब्याङ्क भयो, एसेट्सभित्र पारेँ। एसेट्स भनेको ब्याङ्कलाई मैले एसेट्सभित्र राखेको छु ग्रुपिङ गर्दाखेरि, त्यही भएर ब्याङ्क भयो। तपाईँले यसमा ग्रुप क्रिएट गर्दाखेरि खर्च छ भने डाइरेक्ट एक्सपेन्सेस अथवा इन्डाइरेक्ट एक्सपेन्सेस के भित्र पर्छ त त्यो गर्नुभयो हुन्छ। इन्कम छ भने डाइरेक्ट इन्कम अथवा इन्डाइरेक्ट इन्कम के भित्र पार्नुहुन्छ त्यसभित्र। अन्य पेबल खाताहरू छन् भने पनि, रिसेबल खाता छन् भने पनि तपाईँले एकाउन्ट क्रिएट गर्दाखेरि त्यसको हेडिङ माथि लेख्ने र अन्डर ग्रुपमा एकाउन्ट पेबल अथवा एकाउन्ट रिसेबल, करेन्ट लाइबिलिटिज अथवा के छ त तपाईँको कहाँभित्र पर्नुपर्ने हो त्यो हेडिङ तपाईँले त्यहीभित्र पार्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँको सम्पूर्ण किसिमका खाताहरू ओपन हुन्छ। खाता ओपन गरिसके पछाडि अब हामी जान्छौँ फी एडजस्टमेन्टमा। एकाउन्टकै हेडिङभित्र छौँ हामी। अब जान्छौँ फी एडजस्टमेन्टमा गएर तपाईँको हेडिङ यहाँ फी एमाउन्ट सेटिङमा मैले खोलेका सम्पूर्ण हेडिङहरू यहाँ आइसकेको हुन्छ। पहिला खोलेका हेडिङहरू सबै यहाँ आइसकेका छन्। कारणवश तपाईँले खोलेका हेडिङहरू यहाँ आइपुगेन भने तपाईँले अगाडि फी कन्फिगरेसन भन्ने एउटा अप्सन देख्नुहुन्छ। फी कन्फिगरेसनमा गएर एडिट गर्नुहोस्। कुन चाहिँ हेडिङ तपाईँको त्यहाँ आइपुगेको छैन त त्यो हेडिङमा अलोमा तपाईँले अब त्यो हेडिङमा स्कलरसिप पाउने नपाउने अथवा त्यो हेडिङ के हो त, होस्टेलको हेडिङ हो कि फेयर ट्रान्सपोर्टेसन फी पो हो कि अथवा स्कलरसिप पाउने हेडिङ हो कि के हो, त्यसमा राखेर सेभ गर्न सक्नुहुन्छ। र त्यसको यतापट्टि त्यो मन्थली रूपमा तिर्ने हो कि अथवा एनुअल्ली हो कि अथवा अन्य कुनै हो, त्यसमा तपाईँले चुज गर्न सक्नुहुन्छ र अनि सेभ गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँको त्यो हेडिङ फी एमाउन्ट सेटअपसम्म आइपुग्छ। फी एमाउन्ट सेटअपमा आइसके पछाडि यसमा तपाईँले जसरी भित्तामा तपाईँहरूले टालेर राख्नुहुन्छ, यो यति क्लासको यो फी यति रुपियाँ छ, यति क्लासको यो फी यति रुपियाँ छ भनेर तपाईँले भित्तामा टालेर राखे जस्तै अथवा टेबलतिर कतै राख्नुभयो जस्तै कम्प्युटरमा तपाईँले सेटअप गरेर राख्ने ठाउँ हो यो। एडमिसन फी नर्सरी क्लासको कति छ त, तपाईँले यसैमा सेलमा डबल क्लिक गर्ने, यही सेलमा डबल क्लिक गर्नुभयो भने नर्सरीको एडमिसन फी भनेर आयो। अब तपाईँले यहाँ कति छ त एडमिसन फी, त्यो एडमिसन फी राख्न सक्नुहुन्छ। अनि फी क्याटेगोरी पनि नछुट्याउनु भए पनि हुन्छ, डाइरेक्ट सेभ गरिदिनु भयो हुन्छ, सेभ लिन्छ। यति गरेपछि तपाईँको एडमिसन फी नर्सरीको 1500 भयो। अब केजीको हाल्नु पऱ्यो भने केजीको एडमिसनको सिधाको केजीको सिधाको यो सेलमा डबल क्लिक गर्नुभयो भने फेरि यसमा गएर एमाउन्ट इन्टर गर्नु, सेभ गर्नु 2000। यति गर्नुभए पछाडि तपाईँको सम्पूर्ण तपाईँलाई के के चाहिएको छ हेडिङहरू सम्पूर्ण यसैभित्र खोल्न सक्नुहुन्छ। कुनै बेला तपाईँको फीहरू बढ्ने पनि हुनसक्छ बिचमा गएर, त्यो बेलामा फी बढ्यो भने पनि तपाईँले यसमा आएर फेरि एकचोटि इन्ट्री गरिसकेको फीलाई पनि एडिट गर्न सक्नुहुन्छ। यसैमा डबल क्लिक गरिदिनुहोस् र यो 200 छ भने यसलाई हामीले 250 बनाउनु पऱ्यो भने 250 पनि बनाउन सकिन्छ अनि सेभ गर्न सकिन्छ। यो भयो तपाईँको फी एमाउन्टको सेटअप। यसरी हामीले हेडिङ र एमाउन्टको सेटअप गरिसके पछाडि अब बल्ल हामीले फी बिल बनाउने पार्टमा पुग्छौँ। तर तपाईँ सफ्टवेयरमा पहिलोपटक हुनुहुन्छ भने सफ्टवेयरमा एकाउन्टको सुरुवात गर्नुपर्दा ओपनिङ ब्यालेन्स हालेर तपाईँको अडिट रिपोर्टमा के छ त ओपनिङ ब्यालेन्स सिटमा भएको ओपनिङलाई हामीले पहिला पोस्ट गर्छौँ अनि बल्ल एउटा फिस्कल इयरको अकाउन्ट सुरु गर्छौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले स्टुडेन्टको ओपनिङ एउटा इयरबाट अर्को इयरमा हामीले तान्दैछौँ अथवा कुनै फिक्स डेटबाट तपाईँले कम्प्युटरमा त्यो एकाउन्टलाई राख्दै हुनुहुन्छ भने कुनै एउटा फिक्स डेटको एकाउन्टलाई ओपनिङ मानेर त्यो डेटलाई क्लोजिङ मानेर अर्को दिनको ओपनिङ मानेर तपाईँले त्यो स्टुडेन्टको फीहरू नउठेको फीहरूलाई ओपनिङको रूपमा यहाँ चढाउन सक्नुहुन्छ। स्टुडेन्टमा जानुहोस्, अदर इन्ट्रीमा जानुहोस्, यहाँ गएर ओपनिङ ब्यालेन्स अल भनेर देख्नुहुन्छ एउटा मेनु। ओपनिङ ब्यालेन्स अलमा जानुहोस्। ओपनिङ ब्यालेन्स अलमा जानु भएपछि यो एउटा फर्म खुल्छ। यो भित्र गएपछि तपाईँले कसको पैसा बाँकी छ त त्यो स्टुडेन्ट सर्च गर्न सक्नुहुन्छ। यहाँबाट सर्च गरिसके पछाडि तपाईँको नेम अगाडि आउँछ, कुनै एउटा नेमलाई डबल क्लिक गर्नुहोस्। त्यस पछाडि एमाउन्टमा उसको अघिल्लो वर्षको अथवा त्यति बेला नउठेको कुन डेटमा तपाईँले इन्ट्री गर्दै हुनुहुन्छ त्योभन्दा अघिल्लो दिनसम्म नउठेको पैसा कति हो त त्यो आदर्श शाहको अथवा यो स्टुडेन्टको, त्यो पैसा तपाईँले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। रिसिएबल एमाउन्ट भनेपछि डेबिट भयो। फी डिस्क्रिप्सनमा तपाईँसँग यो कुन हेडिङमा एक्चुअल उठ्न बाँकी हो त भनेर तपाईँसँग हेडिङ नै थाहा छ भने त्यही हेडिङ चुज गर्न सक्नुहुन्छ तपाईँले। होइन तपाईँलाई यो मिक्स हेडिङ हो, कति कुन कुन हेडिङको भन्ने थाहा छैन भने तपाईँले यसलाई ओपनिङ ब्यालेन्स भनेर यसरी ओपनिङ ब्यालेन्स भनेर एड गर्न सक्नुहुन्छ। यसरी ओपनिङ ब्यालेन्स सेभ भयो। यस्तै गरेर तपाईँले सम्पूर्ण स्टुडेन्टहरूको ओपनिङ ब्यालेन्स सेभ गर्न सक्नुहुन्छ। यो भयो स्टुडेन्टको ओपनिङ ब्यालेन्स। त्यस्तै गरी तपाईँलाई अकाउन्टको ओपनिङ ब्यालेन्सहरू, ब्याङ्कको ओपनिङ ब्यालेन्स हुन सक्ला, तपाईँको रिसिएबल पेएबल ओपनिङ ब्यालेन्स हुन सक्ला। त्यो सम्पूर्ण ओपनिङ ब्यालेन्स चाहिँ तपाईँले एकाउन्ट मेनुमा गएर ओपनिङ ब्यालेन्समा गएर न्यू गर्नुहोस्।
तपाईले खोलेका सम्पूर्ण हेडिङहरू यहाँ आइपुगेको हुन्छ। रिसिभेबल, पेएबल के छ तपाईको ब्याङ्क, मानौ मैले एनआइसी एसिया ब्याङ्क खोलेको थिएँ, एनआइसी एसिया ब्याङ्क आयो। एनआइसी एसिया ब्याङ्कमा डेबिट आफूसँग भएको कति छ त हाम्रो ब्याङ्क ब्यालेन्स, त्यो ब्यालेन्सलाई चाहिँ तपाईँले यहाँ इन्टर गर्न सक्नुहुन्छ र एड इन ग्रिड गर्नुभयो र सेभ गर्नुभयो भने तपाईँको यस्तै गरेर अन्य कुराहरू पनि यसमा एड इन ग्रिड गर्दै अब फेरि अरू पनि थप्न सक्नुहुन्छ। एकैचोटि सेभ गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले सम्पूर्ण कुराहरूको ओपनिङ राखिसक्नु भएर एड गर्दै जानुभयो भने, अथवा डेबिट हो कि क्रेडिट हो के छ यो, अब पार्टी हो भने आफूले तिर्नुपर्ने पार्टी हो भने क्रेडिट, अब आफ्नो डेबिट साइडको ब्यालेन्स रिसिभेबल अथवा ब्याङ्क आफ्नो करेन्ट एसेट्स हो भने डेबिट गर्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। यो भयो, मैले एनआइसी एसिया ब्याङ्कको मात्रै सेभ गरेँ अहिले। यसरी तपाईँले ओपनिङ ब्यालेन्स राखेर ब्यालेन्स बराबर गराएर तपाईँको योभन्दा अघिल्लो रिपोर्टको ब्यालेन्सलाई बराबर तरिकाले डेबिट र क्रेडिटमा बराबर हुने तरिकाले यसरी ओपनिङ ब्यालेन्स राखिसक्नु भए पछाडि तपाईँको अघिल्लो वर्षको अथवा त्यो डेटभन्दा तपाईँले एकाउन्ट सुरु गर्नुपर्ने डेटभन्दा अघिल्लो दिनसम्मको ब्यालेन्स बराबरमा आइसकेपछि अब तपाईँले कम्प्युटरबाट ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला म स्टुडेन्ट बिलिङतर्फ जान्छु। स्टुडेन्टमा गएर अथवा अकाउन्टमै जाउँ, फी एडजस्टमेन्टमा जाउँ, एमाउन्ट चार्ज अल भनेर छ। अब तपाईँले स्टुडेन्टको बिलिङको पार्ट आयो बल्ल। यसमा जानुहोस्, न्यू गर्नुहोस्, क्लास चुज गर्नुहोस् र रेकर्ड लोड गर्नुहोस्। तपाईँले सेक्सन चुज गरेर सेक्सन वाइज पनि गर्न सक्नुहुन्छ। वान क्लासको रेकर्ड लोड भइसकेको छ। वान क्लासमा भएका स्टुडेन्टहरू सबै लोड हुन्छन् र त्यसमा गएर तपाईँले कुन मन्थको बिलिङ गर्दै हुनुहुन्छ त त्यो मन्थ चुज गर्नुहोस्। मानव वैशाख मन्थ चुज गरेँ मैले यसमा र यसलाई एड टु ग्रिड गरेँ। अब वैशाख महिनामा तपाईँले स्टुडेन्टसँग वान क्लासको स्टुडेन्टहरूसँग कुन कुन फी उठाउँदै हुनुहुन्छ त, मानौ admission fee, annual fee, examination fee लागेन वैशाखमा। मानौ तपाईँले डायरी फी लिनुभयो, कम्प्युटर फी लिनुभयो, टाई बेल्ट लिएको छ भने बेल्ट अथवा टाई लिन सक्नुभयो, monthly fee, library fee, ID card badge अथवा के के छ तपाईँहरूको हेडिङ, त्यो हेडिङ अनुसार त्यो क्लाससँग लिने फीहरूलाई टिकमार्क लगाएर सेभ गरिदिनुहोस्। यो सेभ गरिसकेपछि यो पैसा त्यो स्टुडेन्टसँग लिन बाँकी छ भनेर डेबिटमा त्यो स्टुडेन्टको डेबिट खातामा गएर यो हेडिङ चाहिँ नि उसको डेबिटेड भनेर बसिरहेको हुन्छ उसको लेजरमा र तपाईँले बिलिङ गर्न सक्नुहुन्छ त्यहाँबाट। रेकर्ड सेभ सक्सेसफुल भनिसकेको छ। रेकर्ड सेभ भइसके पछाडि यो सबै रेकर्डहरू चाहिँ नि त्यो स्टुडेन्टको लेजरमा गएर बसिसकेको छ। तपाईँले एकचोटि चेक गर्न नि सक्नुहुन्छ। स्टुडेन्टमा जानुहोस्, अकाउन्टिङ रिपोर्टमा जानुहोस्, लेजर इन्फर्मेसन भनेर छ, हामीले लेजर चेक गर्न सक्छौँ यहाँबाट। स्टुडेन्ट लेजर, क्लास लेजर र अल लेजर। अब तपाईँले के हेर्ने, मैले क्लास लेजर हेर्छु अहिले, वान क्लासको गरेको थिएँ मैले। वानमा जानुहोस् र रन गरिदिनुहोस्। वान क्लासमा हामीले लोड गरेको यो प्रिभियस ब्यालेन्स, अघिल्लो ब्यालेन्स यहाँ मसँग अगाडिको डाटा थियो, अगाडिको ब्यालेन्स यो भयो र अहिले चार्ज गरेको एमाउन्ट यो 4880। यसलाई डबल क्लिक गरेर हेर्नुभयो भने के के कुरा चार्ज भएछ यहाँबाट देखिन्छ। यसको ओपनिङ ब्यालेन्स रहेछ 4865, एनुअल फी वैशाख 2077 को 3120, डायरी फी वैशाखको 100, आइडी र ब्याज 100 रुपियाँ वैशाखको, मन्थली फी 1560 गरेर उसको 9745 डेबिट भएर बसेको छ। अब मानौ कुनै एउटा स्टुडेन्ट तपाईँकोमा फी तिर्न आयो अथवा प्यारेन्ट्स आउनुभयो अथवा स्टुडेन्ट फी तिर्न आउनुभयो भने एकाउन्टिङ ट्रान्ज्याक्सनमा जानुहोस्, रिसिप्ट स्टुडेन्ट भनेर अप्सन छ, रिसिप्ट स्टुडेन्टमा जानुहोस्, यहाँ गएर न्यू गर्नुहोस्। तपाईँको ट्रान्ज्याक्सन डेट यहाँ तपाईँले मिलाउन सक्नुहुन्छ, कति कति ट्रान्ज्याक्सन भएको। यो ट्रान्ज्याक्सन डेट मिलाइसके पछाडि तपाईँले यहाँ गएर स्टुडेन्टको नेम सर्च गर्न सक्नुहुन्छ। स्टुडेन्टको नेम के छ त्यो अनुसार तपाईँले नेम सर्च गर्न सक्नुहुन्छ। यहाँबाट मैले क्लास 1 को आदर्श शाहको चेक गरेँ, उसको सर कति लिन बाँकी छ हेडिङ वाइज देखायो। अब यहाँबाट तपाईँले दुई तरिकाले बिल लिन सक्नुहुन्छ। एउटा भनेको उसको टोटल पेड यति यति हेडिङको सब टोटल यति छ, प्रिभियस ब्यालेन्स उसको छैन, उसलाई पेनाल्टी छैन, डिस्काउन्ट छैन, पेनाल्टी डिस्काउन्ट केही भयो भने तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। त्यस पछाडि उसले पेड एमाउन्ट एउटा त हुन्छ उसको 10,880मा उसले अहिले 10,000 मात्रै तिर्छ भने यसैमा 10,000 गर्न सक्नुहुन्छ। 880 रुपियाँ उसको बिल ब्यालेन्स देखिन्छ। यसरी गर्नुभयो भने के हुन्छ त, तपाईँको अर्कोचोटि त्यही स्टुडेन्टको अर्कोचोटि बिल काट्दाखेरि यो 880 कुन हेडिङमा बाँकी रहेको त भन्ने कुरा तपाईँलाई थाहा हुँदैन। यो 880 आएर तपाईँको प्रिभियस ब्यालेन्स भनेर यहाँ आएर बस्छ। तर तपाईँले यसैको ठाउँमा मिलाएर यसलाई 10,880 नै 10,000 तिर्ने, तर हेडिङ वाइज घटाउन चाहनुहुन्छ भने तपाईँले यहाँबाट घटाउन सक्नुहुन्छ, यहाँबाट मिलाएर 10,000 पुर्याउन सक्नुहुन्छ। यो 3,120 एनुअल फीको ठाउँमा तपाईँले यसमा 3,000 मात्रै राखिदिनुहोस्, यसलाई हटाइदिनुहोस्, यसमा 3,000 मात्रै राखिदिनुहोस्। अहिले यसलाई डायरी फी नलिगौँ, आइडी र ब्याज पनि नलिगौँ, र मन्थली फीको ठाउँमा 1,560को ठाउँमा अहिले हामीले 1,000 रुपियाँ मात्रै लिगौँ। 560 मन्थली फीमै बाँकी राख्यौँ भने तिर्न त 10,000 तिरियो। तर यसरी सेभ गर्दा के हुन्छ भने जति रुपियाँ बाँकी एमाउन्ट रह्यो, 880 रुपियाँ बाँकी रह्यो, कुन कुन हेडिङमा कति कति बाँकी रह्यो भन्ने कुरा तपाईँले अर्को बिलमा थाहा पाउनुहुन्छ। यसरी तिर्नुभयो भने यस्तो गरेर सेभ गरिदिनुहोस्, यस गरिदिनुहोस्, ओके गरिदिनुहोस्। तपाईँको bill print, are you going to print the bill भनेको छ। तपाईँले बिल प्रिन्ट गर्ने हो भने यस गर्नुहोस्, बिल प्रिन्ट गर्नु छैन भने नो गर्नुहोस्। अहिले मैले यसलाई नो गरिदिएँ। बिलको फर्मेट कस्तो आउँछ भनेर हेर्न चाहनुहुन्छ भने म त्यही बिललाई फेरि देखाउन चाहन्छु। तपाईँले त्यही बिल कारणवश त्यो बिल मिस्टेक रहेछ, त्यसलाई एडिट गर्नुपर्ने रहेछ भने पनि तपाईँले त्यो बिल नम्बरलाई यहाँ हानेर 1 नम्बर बिल इन्टर गर्नुहोस्। 76 77 तपाईँको 3260 3259 3259 नम्बरको बिल रहेछ आदर्श शाहको। यसलाई तपाईँले क्यान्सल गर्नु पर्यो भने भोइड हुन्छ। हामीले एडिट डिलिटको अप्सन यहाँ राखेको छैनौँ, एउटा युजर बनाइदिन्छौँ जसबाट तपाईँले एडिट डिलिटको काम पनि गर्न सक्नुहुन्छ। कुनै एउटा युजरलाई मात्रै दिएको हुन्छ, त्यसबाट तपाईँले एडिट गरेर कुन हेडिङ ऊ छ त्यसलाई सच्याउन पनि सक्नुहुन्छ। अथवा यसको तपाईँलाई फेरि रिप्रिन्ट गर्नु पर्यो भने पनि यहीँ गएर त्यो बिल नम्बर हानेर यो बिल खोलिसकेपछि प्रिन्ट प्रिभ्यू हेर्नलाई प्रिन्ट प्रिभ्यू गर्नुभयो भने नभए भने डाइरेक्ट प्रिन्ट गरिदिनु भयो भने बिल आउँछ। Subscript out of range, subscript out of range भयो भने के गर्ने भनेर मैले एउटा भिडियो पनि अगाडि नै तपाईँहरूलाई दिइसकेको छु र फेरि पनि यस्तो अवस्थामा आयो भने के गर्ने भनेर म तपाईँलाई देखाउन गइरहेको छु। मैले अगाडि मार्कसिटको देखाएको थिएँ भने अब मैले बिलको देखाउँछु तपाईँहरूलाई। तपाईँको सफ्टवेयर कहाँबाट चलिरहेछ, डेस्कटपमा तपाईँसँग आइकन हुन्छ, त्यसलाई राइट क्लिक गर्नुहोस्, ओपन फाइल लोकेसनमा जानुहोस्। ओपन फाइल लोकेसन गरिसकेपछि तपाईँको लोकेसनमा प्रिभ्यू भन्ने फोल्डर हुन्छ, त्योभित्र जानुहोस्। त्यहाँभित्र गइसकेपछि तपाईँसँग आरइपी डिटेल्स भन्ने बिल फर्मेट चाहिँ तपाईँको बिलमा तानिरहेको हुन्छ। यसले स्टुडेन्टको बिलमा आरइपी डिटेल्सलाई ओपन गर्नुहोस्। आरइपी डिटेल्स मसँग राम्रो फर्मेट रहन्छ। तपाईँलाई अलि राम्रो, योभन्दा अझै राम्रो फर्मेट चाहियो भने तपाईँले हाम्रो साइटमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। तपाईँसँग कहिले कहिले राम्रो फर्मेट छैन भने त्यो साइटबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। म अहिले गएँ ब्राउजरमा गएर मसँग cosmosnepal.net/download/updates गरे पछाडि तपाईँको डाइरेक्टरी कन्टेन्ट्स खुल्यो। यो भित्र प्रिभ्यू भनेर छ। प्रिभ्यूमा तपाईँलाई चाहिएको आरइपी डिटेल्स, यहाँ धेरै फर्मेटहरू छन्, तपाईँलाई चाहिएको फर्मेट निकाल्न सक्नुहुन्छ। डाइरेक्ट तल गएर आरइपी डिटेल्स भनेर निकाल्न सक्नुहुन्छ। rep_details.rpt। तपाईँसँग अलरेडी त्यो फर्मेट छ भने तपाईँ यहाँ आइराख्नु पर्दैन। मसँग त्यो फर्मेट त रहेछ तर बिग्रेको फर्मेट रहेछ, त्यस कारणले गर्दा मैले नयाँ फर्मेट डाउनलोड गर्न लागेको छु।
डाउनलोड हुँदैछ यहाँ। डाउनलोड पुरा भइसकेको छ। सो इन फोल्डरमा जानुस् र यो रिसिप्ट फाइललाई कपी गर्नुहोस्। कपी गरिसके पछाडि यसलाई क्लोज गरेर फेरि तपाईँ अघिकै ठाउँमा जानुहोस् जहाँबाट ओपन फाइल लोकेसन गरेर प्रिभ्यू फोल्डर खोल्नुभएको थियो, त्यही ठाउँमा गएर यो फाइललाई पेस्ट गरिदिनुहोस्। तपाईँसँग अलरेडी छ भने रिप्लेस भन्छ यसले, मैले रिप्लेस गर्दै त्यही फाइलमाथि आरइपी डिटेल्स। यो रिसिप्टको फर्मेट हो हाम्रो। यो रिसिप्टको फर्मेटमा तपाईँलाई अघि आएको जस्तो सबस्क्रिप्ट आउट अफ रेन्ज भन्ने अप्सन अथवा म्यासेज आएको छ भने तपाईँले डाइरेक्ट इन्सर्टमा गएर फिल्ड अब्जेक्टमा पनि जान सक्नुहुन्छ, अथवा डाइरेक्ट यहाँ छ तपाईँको सेम, यसैलाई क्लिक गर्न पनि सक्नुहुन्छ। र प्यारामिटर फिल्डमा गएर यहाँभित्र कतिवटा फिल्ड छ हेर्नु र यसमा तपाईँले फिल्ड थपिदिनुहोस्। राइट क्लिक गर्नुहोस्, यसैलाई न्यू गर्नुहोस्, कुनै एउटा अल्फाबेट लिनुहोस् र 1 देखि 6 सम्म गरिदिनुहोस्। चारवटा अल्फाबेट लिएर चारवटालाई गर्नु होला सुरुमा, त्यसले पनि पुगेन भने चाहिँ अर्को थप्नु होला। मैले अहिले चारवटालाई मात्र गर्न गइरहेको छु। एएसडिएफ अल्फाबेट लिएर छ छवटा गरिरहेको छु। कन्ट्रोल एन गर्दै नयाँ नम्बर दिँदै जानु। र सेभ गरिदिनुहोस्। यसलाई सेभ गरिसके पछाडि फेरि चेक गर्न सक्नुहुन्छ बिल प्रिन्ट हुन्छ कि हुँदैन। यही बिल छँदैछ, यो बिललाई प्रिन्ट हानिदिएँ, बिल प्रिन्ट भयो। फेरि अर्को इरर आयो। यो इररको पनि मैले अघिल्लो भिडियोमा नै तपाईँलाई कसरी सल्भ गर्ने भनेर भिडियो बनाइसकेको छु। फेरि पनि म तपाईँलाई यो प्रब्लम आउँदाखेरि सल्भ गरेर देखाइदिन्छु यसमा, यो भिडियोमा पनि। Error opening file, file not found. यसलाई पनि फेरि अघिकै फाइलमा जानुहोस्, त्यो फाइलको डाटाबेसमा जानुहोस्, सेट लोकेसनमा जानुहोस्, सेट लोकेसनमा जानुहोस्, database files, find database files. तपाईँको सफ्टवेयर कहाँ छ त, त्यो सफ्टवेयरभित्र पुग्नुहोस्। मेरो यो सफ्टवेयर डी ड्राइभको शिक्षा भन्ने भित्र थियो, डाइरेक्ट पुग्यो। होइन भने तपाईँले यहाँ लुक इनमा गएर कहाँ छ तपाईँको, कुन ड्राइभमा छ त्यो ड्राइभभित्र गएर आफ्नो सफ्टवेयरको फोल्डरसम्म पुग्नुहोस्। फोल्डरभित्र जानुभएपछि तपाईँलाई मास्टर, फोटो, प्रिभ्यू यस्तो डाटाबेस यिनीहरू देखाउँछ। मेरो यो डेस्कटपभित्रको this पिसीभित्रको डीभित्र शिक्षा भन्ने फोल्डरभित्र छ। तपाईँको आफ्नै डिई अब कुन ड्राइभमा छ त्यही ड्राइभभित्र गएर त्यो फोल्डरसम्म पुग्न सक्नुहुन्छ। त्यहाँ गएर रिपोर्टलाई सिलेक्ट गर्नुहोस्, ओपन गर्नुहोस्, सेटमा क्लिक गर्नुहोस्, डनमा क्लिक गर्नुहोस् र फाइललाई सेभ गरिदिनुहोस्। फाइल सेभ भइसकेको छ। फेरि चेक गर्नुहोस्, बिल सेम छ, प्रिन्ट गरिदिनुहोस्। बिलको फर्मेट आयो, डबल बिल आउँछ, एउटा स्टुडेन्ट कपी, एउटा parents school copy, school copy र स्टुडेन्ट कपी दुईवटा आउँछ। एउटा ओसी जस्तो भन्दा हुन्छ, एउटा यो दुईवटालाई एउटा आधी चाहिने स्कुलमा राख्ने, आधी स्टुडेन्टलाई पठाउने। यसरी स्टुडेन्टको बिल तयार हुन्छ। अब तपाईले यसमा बिलिङ गर्नुभन्दा अगाडि तपाईलाई ओपनिङ हाल्न सिकाएको थिएँ। तपाईसँग स्कलरसिपका कुरा, ट्रान्सपोर्टेसनका कुरा छन् भने तपाईले यो बिलिङ गर्नुभन्दा अगाडि नै तपाईले त्यसलाई मिलाइसकेको हुनुपर्नेछ। त्यसको लागि भने स्टुडेन्टको अदर एन्ट्रीमा गएर तपाईले फेयर रजिस्ट्रेसन भनेको बस चढ्ने स्टुडेन्टहरू को को छन् त भनेर छुट्याउन सक्नुहुन्छ। यहाँबाट फेयर स्टुडेन्टमा जानुहोस्, बस चढ्ने स्टुडेन्टको नेमलाई चुज गर्नुहोस् र न्यूमा क्लिक गर्नुहोस्। अनि फेयर पार्टिकुलरमा transportation fee, bus stop name कहाँ हो त बस स्टप नेम, त्यो बस स्टप नेम चुज गर्नुहोस्। अनि स्टार्टिङमा कति कुन महिनादेखि चढ्ने त, वैशाखदेखि चढ्ने कि जेठबाट चढ्ने कि असारबाट चढ्ने, त्यो मन्थ चुज गर्नुहोस्। वैशाखबाट चढे 12 महिना चढ्ने कि कति महिना चढ्ने, अब रुट पनि होला, रुट 1, रुट 2, रुट 3। अब कुन रुट तपाईँले, मैले रुट अघिल्लो भिडियोमा नै बस स्टप र बस रुट छुट्याउने भिडियो बनाइदिइसकेको छु, त्यहाँभित्र जानुहोस् र रुट चुज गर्नुहोस्। अब 12 महिना चढ्ने कि 6 महिना चढ्ने, असोजसम्म मात्रै चढ्ने भने यसलाई तपाईँले 6 गरिदिनु भयो भने अटोमेटिकली असोजसम्म मात्रै निकाल्छ र तपाईँले सेभ गरिदिनु भयो भने यो स्टुडेन्ट चाहिँ नि बस चढ्ने स्टुडेन्ट भनेर तपाईँको सफ्टवेयरमा रेकर्ड भएर बस्छ। यो स्टुडेन्टको चाहिँ तपाईँले बिलिङ गर्दाखेरि ट्रान्सपोर्टेसन फीमा टिकमार्क लगाउनु भए पनि, सबै स्टुडेन्टलाई ट्रान्सपोर्टेसन फीमा टिकमार्क लगाइदिनु भए पनि तपाईँको ट्रान्सपोर्टेसन भनेर जसलाई छुट्याउनु भएको छ त्यो त्यो स्टुडेन्टको मात्र ट्रान्सपोर्टेसन फी जोडेर आउँछ बिलमा। यो भयो ट्रान्सपोर्टेसनको कुरा। त्यस पछाडि स्कलरसिप पाउने स्टुडेन्टहरू पनि छन् भने तपाईँको स्कलरसिप रजिस्ट्रेसन भनेर यसैको फेयर रजिस्ट्रेसनको साइडमा छ, स्कलरसिप रजिस्ट्रेसनमा जानुहोस्। यो पनि सेम प्रोसेस, कसलाई स्कलरसिप दिने त्यो स्टुडेन्टलाई डबल क्लिक गर्नुहोस्, कुन हेडिङमा स्कलरसिप दिने त्यो हेडिङ चुज गर्नुहोस्, न्यू गरेर। स्कलरसिप धेरै जसो हामीले मन्थली फीमा दिन्छ, मन्थली फीमा स्टार्टिङ मन्थ वैशाखदेखि अब तपाईँले 3 महिना मात्रै दिने कि 12 महिना दिने त्यो आफ्नो कुरो। यसमा मैले 3 महिना देखा राखेँ। अब स्कलरसिप पनि फुल एमाउन्ट दिने कि हाफ एमाउन्ट दिने, फुल एमाउन्ट भने त्यो क्लासको मन्थली फी 1560 रहेछ, फुल एमाउन्ट भयो। हाफ गर्नुहुन्छ भने यसैको हाफ एमाउन्ट तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब रिमार्क्स भनेको के बापत उसलाई स्कलरसिप पायो त, के गरे बापत उसले स्कलरसिप पायो त्यो कुरालाई यहाँ जनाउन सक्नुहुन्छ। अनि एड गरिदिनुहोस्, सेभ गरिदिनुहोस्, यो स्कलरसिपमा रजिस्टर भयो। अब अमेश भुजेलको मन्थली फी एकाउन्ट 3 महिनाको तपाईँले चार्ज गर्नुभए पनि उसको बिलमा त्यो जोडेर आउँदैन। यो भयो स्कलरसिपको कुरा। यसरी तपाईँले काम गर्नुभएपछि बिलिङको पार्ट सकिन्छ। यसमा कहिले कहिले चार्जमा मिस्टेक हुनसक्छ। चार्जमा मिस्टेक भयो भने चार्जलाई एडिट गर्ने कसरी त, अब हेडिङ वाइज गर्ने कि अथवा तपाईँको एकुन्टा स्टुडेन्ट वाइज गर्ने चार्ज पनि तपाईँले दुई तरिकाले एडिट गर्न सक्नुहुन्छ। एकाउन्टमा जानुहोस्, फी एडजस्टमेन्टमा जानुहोस्, यहाँ गएर फी चार्ज एडिट भनेर छ, यसलाई एडिट गर्न सक्नुहुन्छ। यहाँ गएर मानौ अमेश भुजेलको फी चार्ज एडिट गर्नु पऱ्यो भने डबल क्लिक गर्नुहोस्। उसलाई मन्थली फीमा लाग्ने थिएन अथवा आइडी ब्याज अथवा डायरी फी लाग्थेन भने त्यो हेडिङ कुन हेडिङ नलाग्ने थियो त्यो यहाँ चढ्यो भने त्यसलाई टिक मार्क गरेर डिलिट गर्न पनि सक्नुहुन्छ। यो स्टुडेन्ट वाइजको कुरा भयो। अब चार्ज वाइजमा गएर तपाईँले चार्ज वाइज जानुहोस्, कुन क्लासको त वान क्लासको, वान क्लासमा तपाईँको वैशाख महिनाको कुन महिनाको हटाउने त्यो महिना चुज गर्नुहोस् र के फी हटाउनु पर्ने थियो त त्यहाँबाट मानौ डायरी फी वान क्लासलाई लाग्ने थिएन, झुक्किएर यहाँ चढेको थियो भने डायरी फी नै चुज गर्नुहोस् र लोड गर्नुहोस्। वान क्लासभरिको सबैको डायरी फी देखाउँछ, यसलाई डाइरेक्ट डिलिट गरिदिनु भयो भने एउटा क्लासबाट सबै डायरी फी हट्छ। यसरी तपाईँले चार्ज पनि एडिट गर्न सक्नुहुन्छ। र यो भयो बिलिङतर्फको पार्ट। यसमा तपाईँले रिपोर्टिङको पार्ट पनि हेर्न सक्नुहुन्छ। रिपोर्टिङको पार्टमा तपाईँले एकाउन्टिङ रिपोर्टमा रिसिप्ट रिपोर्ट हेर्न सक्नुहुन्छ एउटा, कुन कुन हेडिङमा कति कति कुन क्लासको क्लास वाइज पनि हेर्न सक्नुहुन्छ, कुन क्लासको कुन कुन हेडिङमा कति कति उठेछ भनेर बिल लेख्नु भएको भएदेखि यसमा मैले डेट वाइज हेरेँ, एनुअल फी यति यति गते, एनुअल फीबाट 3000 उठेछ, मन्थली फीबाट 1000 रुपियाँ उठेछ, ओपनिङ ब्यालेन्स 6000 गरेर टोटल 10,000 रुपियाँ हामीले रिसिभ गऱ्यौँ आजको दिनमा। यो भयो। अनि अर्को छ रिसिप्ट समरी, एकदमै महत्त्वपूर्ण। रिसिप्ट समरीमा जानुहोस्, र कहिलेदेखि कहिलेसम्मको रिसिप्ट समरी हेर्ने त्यो गरेर रन गरिदिनुहोस्। यसमा चाहिँ स्टुडेन्टको नेम, एमाउन्ट कति ड्यु छ भने ड्यु, सब टोटल कति थियो, कति पेड गर्यो, कति बाँकी छ, 10,000। हामीले उतैपट्टि बिलबाट अर्को तरिकाले बिल लिएका थियौँ, 10,000 नै रिसिभ गर्यो हेडिङ वाइज लिएर। आजको दिनमा कलेक्सन भएको एमाउन्ट 10,000, कुन युजरबाट कति बजे काटेको भन्ने कुरा पनि तपाईँलाई थाहा हुन्छ। तपाईँले डे बुक पनि हेर्न सक्नुहुन्छ, कहिलेको दिनको डे बुक हेर्ने, त्यसलाई रन गरिदिनुहोस्। ओपनिङ ब्यालेन्स तपाईँसँग कति थियो र आज कति कलेक्सन भयो देखाउँछ र तपाईँसँग आज टोटल ब्यालेन्स कति छ। यो बिलिङतर्फको कुराहरू भयो। अब एकाउन्टको पार्टको कुरा, एकाउन्टको पार्टको कुरामा पनि तपाईँले खर्च, रिचेबल, पेबल, सेयरका कुराहरू सम्पूर्ण जस्तो कुरा पनि राख्न सक्नुहुन्छ। त्यो सबै तपाईँले खाता खोल्ने भनेको एकाउन्ट लेजरमा यसभन्दा अगाडि नै मैले भनिसकेको छु। यहाँ तपाईँले एकाउन्ट खोलिसक्नु भए पछाडि एकाउन्टिङ ट्रान्जेक्सनमा जानुहोस्, जर्नल भाउचर अथवा भाउचर इन्ट्री जे गर्नुभए पनि हुन्छ। जर्नल भाउचर सजिलो लाग्छ मलाई, जर्नल भाउचरमा जानुहोस्, न्यू गर्नुहोस्, भाउचर नम्बर अटो देखाउँछ यसले। र तपाईँले के भाउचर मानौँ मैले एनआइसी एसियामा आजको 10,000 रुपियाँ जम्मा गरियो भनेर एउटा भाउचर उठाउँछु। एनआइसी एसिया ब्याङ्क गर्नुहोस्, क्यास डिपोजिट भनेर एउटा न्यारेसन लेख्दैछु, सर्ट न्यारेसन 10,000। के जम्मा गरेको थियो, क्यास जम्मा गरेको, क्यास एकाउन्ट क्रेडिट गर्नुहोस्। एक्सटेन्सिभ न्यारेसन दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ, यतिकै सेभ गरिदिनु भए पनि हुन्छ। यो भयो ब्याङ्क डिपोजिट भाउचर। तपाईँले भाउचर प्रिन्ट गरेर राख्न पनि सक्नुहुन्छ, होइन भाउचर प्रिन्ट गर्नु पर्दैन भने नो गर्नुहोस्, तपाईँले जहिले प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यो भयो ब्याङ्क डिपोजिट। ब्याङ्क विथड्र गर्दा पनि सेम तपाईँले cash account debit, bank account credit, तपाईँले म्यानुअल भाउचर जस्तो उठाउनुहुन्छ सेम भाउचर तपाईँले यहाँ उठाउन सक्नुहुन्छ। अरू कुनै खर्चको भाउचर तपाईँले हाल्नु पऱ्यो भने मानौ फ्युलमा खर्च भयो तपाईँको आज, फ्युल एक्सपेन्सेस डेबिट गर्नुहोस्, मानौ 100 रुपियाँ खर्च गर्नुभयो, एन्टर गर्नुहोस्। तपाईँको खर्च केबाट भयो त, क्यासबाट भयो, क्यासबाट क्यास एकाउन्ट क्रेडिट गर्नुहोस्, ब्याङ्कबाट भएको भए कुन ब्याङ्कबाट भयो त्यो ब्याङ्कलाई क्रेडिट गर्नुहोस्। यसरी भाउचर तपाईँले जस्तो म्यानुअल भाउचर कागजमा उठाउनुहुन्छ सेम भाउचर सेम तरिकाले यसरी पोस्ट गर्न सक्नुहुन्छ।